धम्की आयो भने युवा संघ नेपाललाई जानकारी गराउनु, त्यो धम्की दिन्छ। त्यस्ता धम्कीहरूलाई धेरै कुरा नगरे पनि हात्ती हुँ भन्नेलाई भुसुनामा परिणत गरिदिन्छ। अप्ठ्यारो मान्नु पनि पर्दैन, लजाउनु पनि पर्दैन, डराउनु पनि पर्दैन, धक मान्नु पनि पर्दैन, खुलेर भन्नुहोस्। यस देशका युवाहरू जीवित छन्, युवा संघ जीवित छ, नेकपा एमाले जीवित छ। त्यसर्थ तपाईहरूको विरोध गर्न हामीले तपाईहरूसँगै स्वीकृति लिनुपर्ने आवश्यकता छैन। हामी विरोध गर्छौँ, किनभने युवाहरूले शान्तिका, तपाईहरू असंवैधानिक हुनुहुन्छ, तपाईहरू गैर कानुनी हुनुहुन्छ। त्यसकारण तपाईहरूसँग हामीले शिष्टता मर्यादाको भाषा बोल्यौँ, इजाजत माग्यौँ, बिजुली काटेर पनि खतम पारेकै छ। तर यही कुरा सधैँ चल्दैन र हामीले यी कुराहरूको उपचार क्रमशः खोज्दै जानेछौँ। यो जेनजी आन्दोलनका नाममा जुन तत्त्वहरूले 2 दिनको क्रियाकलाप गराए, हामी।